म छँदैछु त पैसा राख्ने। अब फेरि दिजु आइसला फेरि त्यहाँबाट अहिले।
आउँदैन आउँदैन, यसलाई त्यसको त मलाई भरोसै छैन कि किन दिने पैसा, भाग्दी भने यो त भागिदिन्थ्यो।
पैसा ल तिमी नै राख है, तेरि तिमीलाई मेरो विश्वास लाग्दैन।
होइन तिमी नै राख कि, म कस्तो भनेको अहिले झगडा नगरौँ न, घरभित्र झगडा भयो भने बाहिरको मान्छेले एट्याक गर्छन् भन्ने थाहा छैन।
ल ल ल झगडा नगर्ने, पैसा म राख्छु नि, टेन्सन नगर पैसाको टेन्सन।
पैसा तिमीलाई भयो, पैसा तिमीलाई भयो, टेन्सन नलिनु, पैसा चाहिँ तिमीलाई भयो।
ए अन्जुलीले गाउँछ अरे त, अन्जुली छ त हाम्रो, किन मस्क्या है?
होइन गीत होइन, उसको गीत याद आयो कि यस्तो राम्रो गाएको थियो होइन।
उसले गीत त राम्रो गाउँछ तर तिमी मस्केको चाहिँ किन?
हेर पारस, पैसा त म हो है, पैसाको लागि अरू कोही सोचे पैसा चाहिँ म मात्र हो।
यहाँ आइस त, यहाँ आइस त, यहाँ आइस त।
त्यहाँ कटु हेर न त्यहाँ
पैसा
के भन्नु, घर हो कि यो चिडियाखाना हो यार, मान्छे पनि मान्छे हुन् कि जनावर हुन् यार।
कट्टु नै तिम्रो लाइस्या होला नि। दिजु
त्यो मान्छेको दिमाग डाइभर्ट भयो।
दिजु यहाँ सोध्छ त, मेरो साइडबाट एक झापड हान्न पर्यो। नाम लिएको मक्ख परेर पुरै होइन
कसको के को
मस्किन्छ।
होइन, उसको भट्टै राम्रो हुन्छ नि त, त्यही भएर उसको आवाज राम्रो छ नि त, आवाज बुलन्द छ।
कसको कसको
अन्जु हो।
अन्जु
त्यो अझ अन्जु भयो, म त सक्दिनँ।
होला नि त। नाइ
क्यान्सल, अन्जु क्यान्सल अब।
डान्स गर्ने गर है, चुज गर तिमीलाई, मलाई के, म त्यसमा कुनै पनि दुई मत या तिन मत गर्दिनँ। पैसाको थैलो चाहिँ मेरो जिम्मेवारी हो, म आफ्नो प्राण भन्दा पनि।
हजुर यस्तो भने अहिले भर्खर उसले के भने थाहा छ, दिदीसँग मलाई ट्रस्ट छैन भने तिमी राख पैसा भने भनेको छ मलाई।
ए त्यो चाहिँ हो है, त्यो चाहिँ हो। यता सुन, तैँले कट्टु लाउँछस् हेर, यस्तो जर्सीको कट्टुमा गोजी हुँदैन, पैसा राख्छिस् कता, दिमाग लगा न।
सुन सुन, म ब्याग, म पछाडि भिर्ने ब्याग लिन्छु नि, के सोचेको तैँले?
त्यसलाई चामल बोकाउनु पर्ला।
खल्तीमा अटाउने पैसा कसैले दिन्छ?
मैले भनेको दिजुले राखिन्छ पैसा, म किन पैसा राख्नु भनेको, दिजूसँग छैन रे, ट्रस्ट छैन रे दिजूसँग।
तैँले ट्रस्टको कुरा गर्ने मसँग, ठिकै छ पारस, ठिकै छ है,
ट्रस्ट भनेको थिएँ कि, ट्रस्ट भनेको थिएन कि मैले, फ्रस्ट भनेको थिएँ कि, म हल्का फ्रस्ट्रेट भएको छु भनेको थिएँ कि, फ्रस्ट भने हो कि मैले।
ठिकै छ। ए किन किन भइस् किन?
कोठा ढोकढक नक नक गरेर आइस नि त, त्यसपछि म फ्रस्ट भएको के, बुझिस् न, बुझ्न है, यस्तो कुराहरू बुझ्नुपर्छ।
ए सधैँ म ढ्याक्क गर्ने आउनु भइन्थ्यो नि त। यसले त केही भन्यो भनेपछि खै गाइज के हो होइन, आयो भनेपछि कहिले के काखी बनायो भन्छ, कहिले सास बनायो, अनि काखी काखी नबनाएर के यहाँबाट चाहिँ पर पर त्यो भुटेको मासुको बास्ना आउँछ।
उसलाई अहिले भर्खर गनाएर मैले यहाँबाट पर्फ्युम हालिदिएको।
सफा गर्ने
त्यही त नि, अचम्म लाग्ने।
यता सुन, यता सुन,
आफ्नो चाहिँ कुरो छोडिदेऊ, आफ्नो चाहिँ कुरा छोडिदेऊ, आफ्नो चाहिँ एक नम्बरको छोड, के मासु के अरे भुटनको बास्ना आउँछ भन्ने सोध्छस्?
ल
ल भन भन के भन ल भन ल, तिम्रो नि सुनिदिन्छु।
भन भन भाइ हो
देउसी रे
आई,
सुरुमा ढ्याउसुरे हुन्न नि, भैलेरी हुन्छ, भैलोरी र ढ्याउसुरे हो।
के हुन्छ? ओके बहिनी।
तिमीहरू दुईजना यता सुन, तिमीहरू दुईजना मिलेर मलाई आज दुनियाँको अगाडि नुहाउँदै ननुहाउने, पानी नै नदेखेको, शरीरमा पानी नपरेको जस्तो बनाइदियो कि, यहाँ दुनियाँले मलाई हेप्न थाल्यो कि।
सुन, यसको बस चल्थ्यो भनेपछि त
अनि साँचो कुरा गर्दा के भयो त?
बस चल्दैन, जाम परिरहेको छ, बस चल्दैन, पहिरो सहिरो गइरहेको छ, बस चल्दैन के
त्यो बस भनेको होइन, बस भनेको आफ्नो चल्थ्यो भने यसले सुन पानी मात्रै, सुनमा पानी यसो चोपालेर यसले छड्किन्थ्यो कि, यसको बस चल्थ्यो भने यसले नुहाउने भनेको त्यही हो।
बसमा बस भनेको क्या यसरी कन्ट्रोल।
तर प्रब्लम
पत्ता आयो कसैले पनि पत्ता आयो।
त्यही भएर मैले भनेको किन यस्तो गनाउँछ भन्छु।
यहाँ सुन एउटा कुरा भन्, तिमीहरूले जति नै घरका मान्छेले जति नै पनि मलाई हेप्यो भने पनि नि, तर च्याटमा स्किन केयर रुटिन माग्छन् कि मान्छेहरूले, स्किन केयर रुटिन। जुन दिन मैले मेरो स्किन केयर रुटिन सार्वजनिक गर्छु नि, त्यसपछि पिम्पलहरू सब गन, स्किन
भागाभाग हुन्छ,
तर अनुहारमा त केही पनि छैन साँच्ची नै भन्नुपर्दा, अनुहार चाहिँ अनुहार मात्रै हो, त्यही पनि बिहान बिहान पनि मुख धुने गरेर।
टलटल्ती, ग्लास स्किन जान्यौ।
त्यही त हो, त्यति त हुन्छ।
जुन दिन मैले याद गर्नु, जुन दिन कुलबाईको स्किन केयर झर्छ नि, स्किन केयर रुटिन जुन दिन कुलबाईले फाल्छ नि,
घरकै मान्छेलाई भन्नु त त्यसो भए के हो यस्तो?
चल चल निकल उजा अब भैलो।
सुन, छोडिदियो कि म अबदेखि लाइभ यहाँ पनि आउन्न होइन,
दिजूसँग नि यसो सजेसन माग, को कोलाई एड गर्ने खोइ त।
म तिमीहरू गर, तिमीहरू दुईजनाको हो है, तर पैसाको थैली चाहिँ मेरो।
यसले त के भन्छ, यसले के भन्छ, कोहीलाई पनि एड नगर, हामीहरू आफै जाउँ, मान्छे बटुलौँ अनि खेलौँ खेलौँ अनि भागौँ पैसा लिएर भन्ने खालको यसको सोच छ के।
त्यो भाग होइन, तैँले भनेपछि ट्रालिस भन्, ट्रालीसँग लिएर जाऊँ भनेपछि सोच हेर्थ्यौ, ट्रालीसँग लिएर गयो भनेपछि पैसा थोरै बाँडिन्न बाँडिन्न, लिमिटेड मान्छे।
चुप लाग तँलाई। यता सुन, यसलाई मैले भनेको छैन, भित्री खबर आएको छ, कान्तारा च्याप्टर 2 मा यसको रोल छ एउटा,
के रोल हो?
त्यो कैदीहरूले पिटाइ खाएको खाइ गर्थे नि, त्यसको रोल छ यसलाई।
बुझ है, कान्तारा च्याप्टर तिम्रो।
त्यो हान्ने चाहिँ म होला, बरु हान्ने चाहिँ म होला।
मजाक गरेको मजाक गरेको।
ओ तिमी लास्टै मजा गर्छौ, तर त्यो दिजुले कहाँ त्यस्तो कुराखानी रोल गर्छिन्छ त?
सुन है, तिमीहरूलाई सर्ट कस्तो लाग्छ होइन?
साँच्ची भन्नुपर्दा तिमीले भन्दा राम्रो एक्टिङ गर्छिन्छ अस्तिको त्यो भिडियोमा।
अनि म कस्तो पुलिस बनेको, म कस्तो गुन्डा बनेको थिएँ त, गुन्डा कस्तो बनेको थियो र डाइरेक्ट यसरी
सिकाएको कसले? सिकाएको कसले? डाइरेक्टिङ कसले गर्छ भन त?
त्यो हो, तिमी डिरेक्सनै गर क्या, तिमीलाई त्यही राम्रो देख्छ।
गर्नुपर्छ भन्ने आइडिया
डिरेक्सनै गर्नु पर्ला, त्यही त।
आइडिया कसले दिन्छ? यस्तोबाट यस्तो हुन्छ भनेर पहिला सुन्नु,
सुन, म भन्छु, म प्रड्युसर, तिमी डिरेक्टर, दिजु एक्टिङ गर्छिन्छ।
ए ए त्यसपछि त घरमै हो कि के हो पैसा हो?
त्यसपछि चाहिँ करोडौँ छापिहाल्यो त्यसपछि साउथ पनि नै। तिमीहरू पनि मजाक नगर कि हाम्रो अहिले
तर हामी एउटा मुभी त बनाउनु पर्छ, बुझ्यौ? एउटा मुभी त हामीले बनाउनु पर्छ।
साँच्ची
चुप लाग्यो, चुप लाग्यो, हौ नगर अहिले, हेत्तेरिका।
मजाक गरेको छैन कि तिमीहरू अहिले कमाइ
अहिलेदेखि अलिअलि हिँड दिँदै गरौँ न, के भयो त?
राइट होइन, यहाँ पहिला म्युजिक भिडियो बनाउनु छ है, छोडिदिउ, आफ्नो म्युजिकको भिडियो बनाउनु पर्ने छ। ल है जान्छु म पनि, सुत्नु पर्ने छ।
ए म्युजिक भिडियो बनाउनु लाग्यो तिमीले?
अँ
कसले राख्नु होला?
अर्को हुनसक्छ,
छ एकजना। कसलाई?
अर्को हुनसक्छ के।
तेरो अनुहारको म्युजिक भिडियोमा बस्ने?
हजुरलाई?
ओए आमामामामा, यसलाई म त्यहाँ सेटमा नलर जाउँ।
एक दिन यो मेरो वचन नै शासन हो कि एक दिन तैँले मलाई हेर्नेछस् कि।
साँच्ची नै दिजु, साँच्ची नै हजुर होइसिन्छ?
केमा
विश्वासै
म्युजिक भिडियोमा हजुरको के रोल? मलाई लाग्छ म्युजिक भिडियोमा केटीको आमाको रोल हो हजुरको।
आमा केटीको आमा भयो।
भनेको थिएन? यस
अब तिमी कसैसँग नबोल,
यस यस, ठिक छ ठिक छ ठिक छ।
म गएँ।
ल सुन त, ओ अब म पनि एकछिन एकजना विशाल भन्नेजीसँग बोल्न जाँदैछु होइन।
कोसँग?
विशाल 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 भन्ने एकजना दाई हुनुहुन्छ क्या।
ल ल, विनिता त होइन नि।
आइडिया कसले दिन्छ? यस्तोबाट यस्तो हुन्छ भनेर पहिला सुन्नु,
सुन, म भन्छु, म प्रड्युसर, तिमी डिरेक्टर, दिजु एक्टिङ गर्छिन्छ।
ए ए त्यसपछि त घरमै हो कि के हो पैसा हो?
त्यसपछि चाहिँ करोडौँ छापिहाल्यो त्यसपछि साउथ पनि नै। तिमीहरू पनि मजाक नगर कि हाम्रो अहिले
तर हामी एउटा मुभी त बनाउनु पर्छ, बुझ्यौ? एउटा मुभी त हामीले बनाउनु पर्छ।
साँच्ची
चुप लाग्यो, चुप लाग्यो, हौ नगर अहिले, हेत्तेरिका।
मजाक गरेको छैन कि तिमीहरू अहिले कमाइ
अहिलेदेखि अलिअलि हिँड दिँदै गरौँ न, के भयो त?
राइट होइन, यहाँ पहिला म्युजिक भिडियो बनाउनु छ है, छोडिदिउ, आफ्नो म्युजिकको भिडियो बनाउनु पर्ने छ। ल है जान्छु म पनि, सुत्नु पर्ने छ।
ए म्युजिक भिडियो बनाउनु लाग्यो तिमीले?
अँ
कसले राख्नु होला?
अर्को हुनसक्छ,
छ एकजना। कसलाई?
अर्को हुनसक्छ के।
तेरो अनुहारको म्युजिक भिडियोमा बस्ने?
हजुरलाई?
ओए आमामामामा, यसलाई म त्यहाँ सेटमा नलर जाउँ।
एक दिन यो मेरो वचन नै शासन हो कि एक दिन तैँले मलाई हेर्नेछस् कि।
साँच्ची नै दिजु, साँच्ची नै हजुर होइसिन्छ?
केमा
विश्वासै
म्युजिक भिडियोमा हजुरको के रोल? मलाई लाग्छ म्युजिक भिडियोमा केटीको आमाको रोल हो हजुरको।
आमा केटीको आमा भयो।
भनेको थिएन? यस
अब तिमी कसैसँग नबोल,
यस यस, ठिक छ ठिक छ ठिक छ।
म गएँ।
ल सुन त, ओ अब म पनि एकछिन एकजना विशाल भन्नेजीसँग बोल्न जाँदैछु होइन।
कोसँग?
विशाल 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 भन्ने एकजना दाई हुनुहुन्छ क्या।
ल ल, विनिता त होइन नि।
होइन होइन, विशालले हो।
ल ल ल ल भाइ।
ल।